नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। चल्ती क्या
चल्ती क्या।
बाइक फनक्क ल्याएर कपाल सरक्क सघाएको झिमिक्क झिमिक्क त हाय हाय।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने, अनि त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन। रिड गर्छ कि गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो।
समझ रहे हो?
त्यसपछि सबै सम्झनाहरू कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट।
जवानदेखि नै प्रेसर छ तपाईँलाई?
प्रेसर छ
सबैलाई छ।
तर don't worry, हेर्दै लाग्छ बीबीसी त हामीले भनिरहेको छौँ, बुढो बुढो चुवाक।
सेम टु you BBC बुढी बुढी चुवाक।
बुढीहरूको बुढा।
बा, तपाईँको छोरो आज महाभारतको युद्ध लड्न जाँदैछ। छोरोलाई आशीर्वाद दिनुस्, त्यसपछि म भोलि बिहानै गाडी चढेर घर आउला।
स्याबास छोरा स्याबास। दुश्मनलाई उत्तानो पारेर पल्टाएस अनि ड्यामको ड्याम हानेस।
रानो नेक्स्ट है त, सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ। त्यसो मलाई यो सोध्न एकदम इन्ट्रेस्टिङ लाग्छ कि।
होइन, हाम्रो भान्जा बाबु अब यसरी नै बस्ने हो?
ल यसरी बसिदिन्छु नि त।
यसपटक कसलाई दिँदै हुन्छ गुलाबको फुल?
मेरो छोरीलाई।
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो।
बात त सही
किन तपाईँ बिहा गर्नु?
खोजेँ के दाइ मैले अर्काको
अनि तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला त छोड्नु त पर्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु। तर डिभोर्स गर्नु पर्यो क्या दाइ, भएन यो एउटै बुढीसँग कति बसिरह्यो भने।
Bye bye tata good bye गया।
म त अलिकति बच्चै छु यार, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन? होइन,
हामी अवश्य हेल्प गर्छौँ।
होइन, हेल्पलाइन नगर्नुहोस् है, होइन, हेल्पलाइन नगर्नुहोस् है।
राजेश दाईको बच्चा आउनु भएपछि चाहिँ तपाईँहरू कुन तरिकाले सपोर्ट गर्नुहुन्छ?
हामी बाउको रोल खेल्छौँ।
हामी बाउको रोल खेल्छौँ।
खत्तम। Bye bye tata good bye.
ए गर्भवती भएको नाटक गर्नुहोस् रे। गर्दैन। कति महिनाको खासी हो? फिल्म हेरेको भएर
फिल्म हेरेको भएर।
अझ म त चक्कर आएर ढल्थ्यौँ भनेको, फेरि क्यामेराबाट फोकस आउट होला भनेर के।
यति राम्रो केटी मान्छे देखेपछि तपाईँको मनमा केही खेल्यो कि खेलेन?
किन नखेल्नु नि, पहिला पहिला नै खेल्यो। झन् त्यहाँमाथि अभिनय पनि डायलगहरू पनि त्यस्तै त्यस्तै थियो, मनै पराउनु पर्ने रोमान्टिक। म त कथामा डुब्ने मान्छे, म त पहिला पहिला डुबे थिएँ म त।
नेपालीमा के के बोल्न आउँछ रुरुलाई?
बहुत कुछ आ गया अब तो मेरे को। तपाईँको चाक राम्रो छ।
Thank you. किसके लिए था ये?
इनका तो देखा नहीं ना, इनका तो आपने देखा, मैंने आपको देखा।
खत्म। Bye bye tata good bye.
उठाएर ल्याउनु जस्तो हुन्छ नेपाल।
सबै नाङ्गे, बुढीहरू नाङ्गे त, हामी पनि नाङ्गे थियो त। अब बुढी तगडै हो नि, अब बच्चा सच्चा पाएपछि त बिचरा साथी छ नि त, अनि लाम्टै लाम्टा निस्किरहेको छ कि अहिले। यो चाहिँ मैले प्रायः केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि ध्वस्त पार्यो भनेर।
अनि अर्का थरी हुन्छ नजरवाला बोका, नजरवाला हेर्दैमा केटीको रेप गरेर आइसक्छन्।
काली होस्, गोरी होस्, मोटी होस्, बवाल छैन उनीहरूलाई, केटी देख्नै हुन्न, नजरले भ्याइसक्छन्। साँच्चीकै केटी पाइदिए भए त लौ न।
ऋषि धमलाको लागि चाहिँ प्रेम भनेको चाहिँ के हो?
प्रेम भनेको माया हो।
तपाईँ र एलिजाजीको एज डिफ्रेन्स भनेको 17-18 वर्ष छ जस्तो लाग्छ कि 19 वर्ष हो?
म अहिले व्यक्तिगत कुरा गर्नै चाहन्न।
प्लिज किन? तर ऋषि धमला त्यही व्यक्ति हो जसले अरूको पर्सनल भित्री भन्दा भित्री कुराहरू खोतल्थ्यो
ऐसा मत करो मेरी जान।
म अब एजेन्डामा जान चाहन्छु क्या।
नि त, होइन र?
परिवारभन्दा पनि मलाई चिन्ता छ देशको, अहिले जनताको समस्या कसरी समाधान गर्ने हो। ती ज्येष्ठ नागरिकहरूको पीडा मलाई थाहा छ। म जहाँ जान्छु ती आमाहरू रुनुहुन्छ भावविभोर भएर, कति पीडा। ती आमाहरूको आँखाको आँसु पुछ्नुपर्छ। युवाहरू सबै विदेशमा छन्, गाउँ रित्तो छ, बसाइसराई भइराखेको छ। गाउँघरमा जानुहोस् त बाँदर आतङ्क छ। किसानहरूले आफूले रोपेको छ नि, खेतीबारीमा छ नि, रोपेका छ नि अन्नहरू भित्राउन पाउनु भएको छैन। कति पीडा।
मेरो महिला हुनुमा दुईटै मात्रै मलाई चित्त दुखाइ छ क्या। एउटा उभिएर मुत्न सक्दिनँ। पहिला पहिला आमाहरूले त मुत्थे, किनभने लुङ्गी फरिया मात्रै लगाउँथ्यो, स्वार छोड्न सजिलै हुन्थ्यो होला। यस्तो घिनलाग्दो टोयलेट फोहोर हुन्छ कि युटिआई होला भन्ने डरले त्यहाँ प्यानमा बस्नुपर्ने बाध्यता हामी केटीहरूको दुःख हामी मात्रै बुझ्छौँ होइन। पिरियड्स भएको बेलामा यति अप्ठ्यारो सिचुएसन हुन्छ कि मलाई हेत्तेरिका उभिएर पिसाब फेर्ने बनाइदिएको भए के जान्थ्यौ, केटी नै बनाएर पिसाब फेर्ने मात्रै र यो माथिको लुगा खोल्ने एउटा चाहिँ गर्न पाए त। जस्तै अफ्रिकन समाजमा माथि लुगा लाउँदैनन्, उनीहरूलाई केही पनि हुँदैन, त्यो समाजको कारणले हो, समाज संरचनाको कारणले हो। यो भने भन्दा मलाई केही पनि छैन।
भनेपछि यस मानेमा चाहिँ हामी उभिएर पिसाब फेर्न पाउनुमा चाहिँ अलि के भन्छ लक्की रहेछौँ भन्नु पऱ्यो होइन? तर त्यस्तो खालको बाथरुमहरू पनि छ होला नि त, छैन नेपालमा केटी मान्छेहरूले?
सर्टेन ठाउँहरूमा हुन्छ, तर हामी सुटिङमा जाँदा यति समस्या।
होइन, हेल्पलाइन नगर्नुहोस् है।